हेलो, सबैलाई नमस्ते, welcome to my YouTube channel. अहिले चाहिँ हामी भैरव मन्दिर धादिङबाट 16-17 किलोमिटरको बाटो, धादिङ बेसी बजारबाट 16-17 किलोमिटरको बाटोमा चाहिँ हामी के अरे भैरव मन्दिर जाँदैछौँ। अब फुल भिडियो हेर्नुहोस्, भैरव मन्दिर कहाँ छ, कताबाट जाने हो, लोकेसन सहित म हाल्नेछु। योलाई चाहिँ लास्टसम्म हेरेर इन्जोय लिनु होला है त। यहाँ है त।
धादिङको बजार हो।
हामी चाहिँ पहिलोचोटि जाँदै हिँड्छ है, बाटो साटो थाहा छैन, सोध्दै भने पनि जानु पऱ्यो होइन।
पहिलोचोटि जाँदै धादिङबाट जाने रहेछ यो भैरव मन्दिर। जस्तै हाम्रो कालो भैरव भन्ने जस्तै यो पनि भैरव मन्दिर हो। हजुर, काठमाडौँको हो कालो भैरव। काठमाडौँ त भैरव भन्ने धेरै छ, तर यो धादिङको भैरव मन्दिर जाँदैछौँ हामी।
भैरव मन्दिर जाने बाटो कताबाट हो? भैरव मन्दिर।
यहीँबाट माथि जाने, त्यताबाट सिधै यसरी माथि जाने।
ओके, ल। यस्तो बोल्छ नि दाइ, यस्तो मान्छे बोल्छ नि, देखाउनु पर्छ क्या उता है। र हामीले त्यस्तो बोलेको राम्रो हुन्छ क्या, मान्छेहरूले बोले हुन्छ नि त।
स्कुल टाइम रहेछ, एकदम जाम जाम छ।
स्कुल टाइम रहेछ भने यता स्कुल कलेज।
अघि नै आउने भने हामी अलिक ढिलो उठ्यौँ।
त्रिवेणी चोक रहेछ है दाइ, त्रिवेणी चोक चाहिँ, त्रिवेणी चोक, त्रिवेणी चोक।
विद्यालय क्षेत्रको
दिदी भैरव मन्दिर जाने कताबाट हो? भैरव मन्दिर यो सोध्दै सोध्दै लोकेसन सोध्दै सोध्दै आउँछौँ, तर एकदम रमणीय ठाउँ छ होइन दाइ, इन्जोय भइरहेको छ। ठ्याक्कै स्कुल टाइममा
इन्जोय भइहाल्छ।
भैरव मन्दिर बाटो खास यो भैरव मन्दिर हुन्छ नि त होइन। अब सबैले अब शिव भन्छ, पार्वती भन्छ, मनोकामना भन्छ, कहिले कहिले दक्षिणकाली माई भन्छन् होइन, सबै भन्छ नि त। खास यो के भन्छ, यो भैरव चाहिँ कस्तो के हो? तपाईँले अघि भन्नुभएको थियो नि कि पहिला चाहिँ अब के भन्छ त्यो के भन्छ के अरे त्यो कानुन नहुँदाखेरि पनि यहाँ लगेर के भन्नुभएको थियो, त्यो समथिङ भयो।
त्यही त मन्दिर नि, अब भैरव भनेपछि भैरव मन्दिर जस्तै काठमाडौँमा काल भैरव भने जस्तै यहाँ पनि अब भैरव भन्ने त अब धेरै छ थरीको।
हजुर
अब मैले त त्यति बुझेको छैन होइन, अब त्यस्तो मान्छेले त बुझ्छ होला सायद, यो भन्न सकिन्छ बुझ्नु भन्दा पनि यस्तो यो भैरवको यस्तो, यो भैरवको यस्तो भन्ने त्यो भन्न सकिन्छ।
हजुर हजुर अँ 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 खास हजुर
तर मैले चाहिँ भन्न सकेन। जे होस्, मैले अब हामी उता हिसाबले काठमाडौँ हिसाबले काल भैरव भन्छ नि हामी, त्यो हो।
हजुर हजुर।
त्यो हिसाबले मलाई यो पनि भैरव मन्दिर भनेर सोचेको छु, त्यही भयो मलाई। अब जाँदैछौँ भैरव मन्दिरको बाटो। हरियो हरियो हरियो।
ठ्याक्कै म सोध्छु नि होइन, सोधेको ठ्याक्कै सिधा गर। के अरे अङ्कल, यताबाट भैरव जाने मन्दिर यताबाट हो? यो बाटो नछोडिकन है,
सिधा
त्यस बाटो कति छैन होला है,
चारसम्म पिचै छ, त्यहाँबाट कच्चे कच्चे हो, सजिलो छ बाटो।
त्यहाँबाट चाहिँ अलिअलि काचा कच्ची। ए ओके ल, सिधै जाने हो जेस नखोली।
सिधै यो पिच नछोडी गर्नुपर्छ।
ओके ल, भैरव हामी चाहिँ काठमाडौँबाट आएको अनि मन्दिर जान आएको।
कहाँ पुग्ने? कहाँबाट गयो? मन्दिर जानु पुगिन्छ।
हस्,
अब यो आधा घन्टा पुग्छ।
ए ओके, हस् हस् हस्।
हस् त, धन्यवाद।
सोधेको जुन बाजेले चाहिँ राम्रोसँग बताइदिनु भयो हामीलाई, यो बाटो पिच नछोडिकन जानुपर्छ अरे, तर अलिकति पर पुगेपछि पिच छ अरे होइन, के अरे पिच छैन अरे, कच्ची छ अरे। ठिकै छ गाउँ।
आधा घन्टामा हामी भैरव मन्दिर पुगिन्छ।
ओहो, यो भाइले कस्तो हेलमेट नलागेको चलायो, तर हेर्नु गाइज होइन, बाइक चलाउँदाखेरि सबैजना मान्छेहरूले हेलमेट लाउने, आफ्नो सेफ्टी भएको चिजहरू सबै लाउनुपर्छ है। हेलमेट लाउनुपर्छ। अनि अब खानी गाउँ 2 किलोमिटर खानी गाउँ रहेछ यहाँबाट। अनि हेलमेट लाउनुपर्छ, अनि बिलबुक लाइसेन्स सबै बोक्नुपर्छ। चेकिङ भइरहेको हुन्छ ठाउँ ठाउँमा। अब मापसे रक्सीहरू खानुहुन्छ भने मापसे गरेर चलाउनु भएन होइन, त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ होइन। अघि एउटा भाइले हेलमेट नलाइकन कुदा हुन्छ, त्यस्तो गर्दाखेरि आफ्नै डेन्जर हुन्छ है। ल हामी अब खानी गाउँ 2 किलोमिटर चाहिँ यहाँबाट खानी गाउँ पुगेपछि अनि त्यहाँबाट फेरि अब के गाउँ हो, अब हामी नयाँ मान्छे थाहा छैन। दाइले बिचरा अब म एउटा ऊ किन्छु भनेको, गोप्रो किन्छु अनि स्ट्यान्ड किन्छु भनिरहेको छु। अब अहिले अब खासै त्यस्तो हामीले भर्खर भर्खर गर्न लाग्यो नि त, त्यस्तो केही उ भएन। त्यही भएर अब भोलिको दिनमा मिल्यो भने म एउटा गोप्रो पनि किन्नेछु। अब बिस्तारै बिस्तारै मैले टाइम पासको लागि एउटा भ्लगहरू हाल्न लागिरहेको छु आफ्नो च्यानलमा। दामी छ बाटो, दामी दामी, टर्निङ टर्निङ जङ्गल। अब भाइ हाम्रो क्यामेरामा साथ दिनुभएको छ किशोर दाइले। किशोर दाइलाई पनि मैले आफ्नो गाउँ घुमाउनु ल्याएको, तर खासै ठाउँमा लगिदिन पाएको थिइनँ। आज चाहिँ मैले यो भैरव मन्दिरमा ल्याउँदैछु। ओ यहाँ माथि मन्दिर पनि रहेछ है, मन्दिरै मन्दिर छ, कस्तो राम्रो मन्दिर होइन है। गाडी एप्पल गाडी ल, कस्तो गाडी होला त, एप्पल गाडी, एप्पल गाडी। यो धादिङ हो, एकदम धादिङ डलकुनी भन्ने एउटा गाडी रहेछ। अब हामीलाई पनि मलाई त खास भैरव मन्दिर चलाउन आएको, म फोटोहरू खिचिरहेको थिएँ। अब जाउँ त्यहाँ गएर हेरौँ कस्तो हुन्छ, हजुरहरूलाई त्यहाँ गएर अझ राम्रोसँग म देखाउने छु होइन। अब जाने बाटोहरू यही हो, राम्रो छ एकदम, पिच छ, क्लिन छ, कस्तो दामी छ है भ्यूहरू।
एकदम।
बेला बेला स्क्रिन टच पनि गर्ने फेरि स्लो डाउन।
हामी त घर बिनाको महसुसै भएन।
ऊ अर्को मन्दिर, ओहो दामी दामी, भगवान् रक्षा गर्नुहोस्। ओहो यो बाह्र रोडमा बाह्र खानी गाउँ 1 किलोमिटर। ओ बाख्रा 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 त हेर्नु गाई, खसी बोका बाख्रा। गाउँमा यस्तै हो, बाख्रा गाई भैँसी होइन हुन्छ। घरमा मकै हेर्नु कस्तै राखेको, यो लोकल भालेहरू छ, हरेक कुराहरू भेट्छ, प्राय बाघदेखि लिएर हरेक कुरा भेट्छ। दाइ केही बोल्नु न, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, बाटो पनि एकदम सफा क्लियर।
हात गले होला होइन?
अनि कस्तो
हाम्रो घर चाहिँ उता देखाउनु पर दामी। धादिङ बेसी बजारबाट 16-17 किलोमिटर रहेछ। अब जाउँ धादिङ बेसी कस्तो छ है।
जाउँ मन्दिर जाने हो, भगवान कहाँ जाने हो,
दाइ भैरव जाने यही बाटो हो? ए ओके ओके ल ठिक छ। जोस् तै पनि हामीले सोध्दै जाउँ न होइन,
सोच्दै गएपछि सजिलो नि, मिस्टेक हुँदैन, सोचेर के फरक पर्छ हो।
सजिलो हुन्छ। अब ल्याएर सुतेको हेर्नु यो डाममा रोडमा। ए लोकल भाले ल्याएर बाङ्गो प्योर लोकल भाले भनेको गाउँहरू यस्तै हो। हाम्रो भन्दा अलिकति त्यस्तो अलि रहेछ, गाउँले किचन भन्ने रहेछ यहाँ। बाले यस्तै हो, यी पिपलको बोटहरू बरको बोटहरू हुन्छ होइन, रमाइलो हुन्छ, रमणीय ठाउँ रहेछ यो। तर ल आमाले बाटो काटेको। ओहो आमा नमस्ते। बर पिपलको बोटहरू यस्तो हुन्छ। दाइको हात होइन, मैले अब हिँडी हिँडी भने त्यो गाउँ रहेछ।
दाइले भैरवको मन्दिरको बारेमा
काठमाडौँको काल भैरव हिजो जान पाएन, हिजो आउने पाएको एकदम खुसी लाग्थ्यो मलाई, तर चाहिँ नि ठिकै छ, एक दिन पछि भयो।
खास दाइ काल यो काल भैरव भैरव भन्छौँ नि, खास के कस्तो हो यो? मतलब भन्छ नि भगवान् अब हरेक पुज्छ नि मान्छेले होइन, कस्तो हो काल भैरव भनेको चाहिँ के कस्तो ग्रह दशा
तर दशा एकदम मान्छेको काम नमिलेको जे पनि काल भैरवले चाहिँ नि सजाय दिन्छ मान्छेलाई। भर त आइरहेको छ नि त, त्यत्रो मान्छेहरू कति आउँछ त्यहाँ आइतबार होइन, बिहानदेखि बेलुकासम्म कस्तो आउन त दिँदै नै आउँछ, तर आइतबार उहाँको धेरै हुन्छ।
होइन? कति मिनट भयो दाइ? कति मिनट भयो?
के हो?
कति मिनट भयो?
10 मिनट भयो।
अब ल ठिक छ, बाटो यही हो, दामी छ भैरव जाने बाटो। हामी अब अर्को नेक्स्ट भिडियो चाहिँ हामी उहाँ भैरव मन्दिर पुगेपछि देखाउँछौँ होइन। अब अरू त के भन्नु सक्छ, केही बोल्नु छ दुई शब्द बोल्नु दाइ लास्ट। ल यहाँबाट चाहिँ अलिकति अब कच्ची भनेको थिएँ, यहाँबाट कच्चीमा आयो जस्तो लाग्यो मलाई। एकछिन खोलासम्म गरौँ अनि त्यसपछि स्टार्ट गरौँ। ल यो कच्ची बाटो रहेछ, यहाँबाट खोला क्रस गरेर जाने। यो खोलाको नाम के हो थाहा छैन, कानी गाउँ भने यही हो। बिचरा दाइको हात बल्छ, मेरो त हात बल्छ कस्तो
खोला ल
ल दाइ, एक ओर्लिनु त। के भयो के भयो आज बाटोमा पिसाब फेर्न मन लाग्यो होला है ल।
गर्ने फेरि
उ गरिसक्यो, हिसाब गरिसक्नु भयो।
छैन।
ल गाइज हामी चाहिँ धादिङ बेसीबाट तपाईँको लगभग 16-17 किलोमिटर जानुपर्ने छ भैरव मन्दिर। अब हामी अहिले चाहिँ अब त्यहाँ पिच सकेर हामी कच्चा अहिले हल्का खोलामा कच्चीमा आएको छौँ। अब हामी यहाँबाट जान्छौँ, हामी यहाँबाट गएर भैरव मन्दिरमा गएर भैरव मन्दिर कस्तो हो के हो होइन, अब भैरव मन्दिर कस्तो छ हुनुहुन्छ के हुनुहुन्छ त्यहाँ गएर अब प्लस दाइलाई पनि म सोध्छु केही कुराहरू, त्यहाँ केही मान्छे भेट्यो भने त्यहाँ सोध्छु र हजुरलाई इन्फर्मेसन दिनेछौँ। अहिले चाहिँ राम्रोसँग हाम्रो यात्रा चाहिँ अब कस्तो हुन्छ के हुन्छ। आमामा हेर्नु त डाँडा कस्तो छ त है भिर। क्यामेरा साथ दिनुभयो हाम्रो किशोर दाइले। अब माथि गएर हामी सबै कुराहरू भन्नेछौँ, खासै त्यति बोल्न पनि आउँदैन त्यति। अब यसो अब हजुरहरूलाई चाहिँ अब हाम्रो धादिङमा भएको चाहिँ पर्यटक स्थल मन्दिरहरू देखाइरहेको छु तपाईँलाई। ल ठिक छ, किप सपोर्ट किप वाचिङ, लास्टसम्म हेरेर साथ सपोर्ट दिनुहोस्, के हुँदैन कमेन्ट गर्नुहोस्। अब बाँकी भिडियो हामी अर्को नेक्स्टमा चाहिँ भैरव मन्दिरको फोटोदेखि लिएर भिडियोदेखि लिएर सबै हाल्नेछु। Okay bye bye, take care. म चाहिँ पिसाब हेर्न गएँ।